आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। हामी पञ्चमीमा जुन घुम्न जाने पाइला हुन्छ, त्यो पाइला के हो त, किन घुम्छौँ हामी, त्यो कुरा हजुरले मबाट थाहा पाउन सक्नुहुन्छ। पुराण धर्मशास्त्रले के भनेको छ भने हामीले नागको पूजा पनि गऱ्यौँ, हातमा रक्षा धागो पनि लगायौँ, कुसे औँसी पनि बनायौँ। बुवा हुनेले बुवाको मुख हेऱ्यौँ, ससुरा हुनेले ससुराको मुख हेऱ्यौँ। ससुरा बुवा छैन भने उनीहरूको श्राद्ध क्रियाकर्म अरे श्राद्ध कर्म गऱ्यौँ। सबै त्यो हामीले पुरा गऱ्यौँ। त्यसो भए हुनाले अब हामी पूजा पनि गऱ्यौँ, तृतीयाको पूजा पनि गऱ्यौँ, पञ्चमीको पूजा पनि गऱ्यौँ। सबै कुरा हामीलाई खुसीसँग सम्पन्न भयो। अब हामी सबै कुरामा सम्पन्न भइसकेको हुनाले हामीलाई टेन्सन छैन। हामीलाई हाम्रा लोग्नेहरूले राम्रो किसिमले मान सम्मान दिएका छन्, हामीलाई धेरै मानेका छन्, पूजामा सहयोग गरे, यतिका हामीले पर्वहरू बनायौँ। अब हामीलाई खुसी छ। त्यसो हुनाले अब हामी खुसी बनाऊँ भन्दै पञ्चमीको दिनमा पाइलाहरू परिक्रमा गर्ने व्रत सिद्धिसकेपछि शास्त्रले बताएको छ। अब नआत्त्यौँ, महिला हो, महिला भएको हुनाले अब नआत्त्यौँ हामी। हामीमा जस्तो जे दुःख परे पनि हाम्रो साथ दिने मान्छे पनि छन्। खुसी पनि भयो अब हामीलाई। वर्षा ऋतु सिद्धिएर शरद ऋतु आउँदैछ, धान पाक्दैछ, फलफुलहरू पनि तयार हुँदैछन्, मौसम पनि राम्रो आउँदैछ, न चिसो न जाडो, खुसियालीको दिन आउँदैछ। त्यसो भए हुनाले हामी यो खुसियालीलाई राम्रोसँग मनाउँ भनेर बिस्तार पाइला घुम्नुपर्ने हुन्छ। त्यो पाइलाले त्यही नै बताउँछ कि बिस्तारै चाहिँ नि जाऊ, बिस्तारै जाऊ, एकदम टेन्सन नल्याऊ, बिस्तारै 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 जहाँसम्म धेरै धेरै बिस्तारै जाऊ। खुसियालीमा बिस्तारै जाऊ, बिस्तारै जाऊ, एक माथि अर्को पाइला गर्दै जाऊ। भोलि आउने पूजामा, अझ फेरि साल सालमा आउने पूजामा पनि हामी यही निर्धक्कका साथ खुसियाली बनाउँदै यसरी चाहिँ नि पाइला गर्न सकौँ। हाम्रा आउने दिदी बहिनीहरू अथवा काका काकी आमा बजै ती सबैमा चाहिँ नि खुसियाली रहोस्, खुसियालीकै अवसर आओस् र राम्रा राम्रा कुराहरूमा मात्र सुन्ने हुन्, नराम्रा कुरा नसुन्ने हुन्। जुन जुन पर्व पर्छन्, महिला हो, हामी धर्म कर्मका खानी हौँ। अन्य कुराहरू, अन्य के अरे पूजापाठ पनि पर्छन्, एकादशी पर्छ, शिवरात्रि पर्छ, कृष्ण जन्माष्टमी पर्छ, अन्य बारहरूका पूजा पनि हुन्छ भने कुलदेवता देवदेवता पूजा गर्दा, नारायणको पूजा गर्दा, ग्रह पूजा गर्दा, भागवत सुन्दा, गीता सुन्दा, देवी भागवत सुन्दा हामी व्रत लिने क्षमता हुँ। नआत्तिएर बसौँ, आत्तिनु हाम्रो लागि उपयुक्त छैन। त्यसैले माया प्रेम हामी दिदी बहिनीहरूमा, हाम्रा आमाहरूमा, बजैहरूमा, सासूहरूमा यस्तै माया ममताले, यस्तै खुसियालीका साथ हामीले परिक्रमा गर्न सकौँ र परिक्रमा गर्दै एक आपसमा हामी खुसियाली बाँडौँ भन्दै यो पञ्चमीमा पाइला गन्ने चलन छ। अन्तिममा पाइलामा परिक्रमा गर्ने, खुसियालीका गीत गाउँदै, भगवानका गीत गाउँदै, यस्तो शास्त्रले लेखेको छ। त्यसैले यी चलन हामी खुसियालीका साथ मनाउँ। घमण्ड, आडमपूर्ण भावना लिएर राम्रा कुरा नसुन्दै नराम्राका मात्र कुरा सुन्दै जाने सुन्ने हाम्रो दिमागलाई हामी सही तरिकामा लगाउँ भन्दै यो पाइला गर्ने चलन रहेको छ। त्यसैले हामी के भन्छौँ भने धैर्य लिनुहोस्, धैर्यका आधारमा चाहिँ नि कर्म गर्नुहोस्। त्यो गरिएको कर्म तपाईँको लागि सार्थक हुन्छ भनेर पुराणमा लेखिएको छ। अब हजुरलाई म के भन्छु भने तपाईँलाई यी कुराहरूमा, मेरा यी कुराहरूमा तपाईँलाई मन पर्यो भने हजुरले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। मन पर्यो या परेन हजुरले कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अरूलाई पनि हेराउन सक्नुहुन्छ भन्ने मैले हजुरप्रति आशा गरेको छु। अब हामी के अरे ऋषि पञ्चमीको पूजा खुसियालीका साथ मनाउँ भन्दै र सप्तर्षि अरुण धरती सहित सप्तर्षिले हामीलाई खुसी दिउन्, हाम्रो सद्बुद्धि आओस् भन्दै हजुरहरूबाट अहिले म बिदा हुन्छु। हस्त नमस्कार।